साथीहरू नमस्ते, म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीबाट। त साथीहरू, तपाईहरू लोकसेवाको तयारी गर्ने क्रममा चाहे त्यो बैंकिङको होस्, चाहे त्यो खरिदार अथवा नासुको होस्, चाहे तपाईको टेलिकमको कुरा होस्, चाहे विद्युतको होस्, तपाईहरूले म्याथमा समस्या कतै झेलिराख्नु त भएको छैन? म्याथको कारणले तपाईको जाँच कतै बिग्रिरहेको त छैन? यदि त्यस्तो हो भने तपाईले म्याथको राम्रो पूर्ण सिलेबसको बारेमा राम्रोसँग डिटेलमा जानकारी लिनुपर्छ र त्यो अनुसार तपाईले आफ्नो पढाइलाई स्ट्रेटेजी बनाएर बेसबाट लैजाने गरी पढ्नुपर्ने हुन्छ र त्यसमा तपाईले कमसेकम समय पनि 2-4 महिनाको दिनुपर्छ है। यो होइन कि बस एक्जाम एक महिना आयो अनि बस लाग्ने, हाम्रो बानी त्यही छ। हेर्नुहोस्, जाँच एक महिना आयो भने अनि हामी कसिन्छौँ, अनि गर्दा गर्दै अनि सोचे जस्तो जाँचै हुँदैन। त पहिल्यैदेखि अझ म त के भन्छु भने यो 2082 लाग्यो भर्खरै, यदि तपाईमा 2084 जागिरी खानु छ भने आजैबाट लाग्नुहोस्, 2 वर्ष अगाडिदेखि लाग्नुहोस्, किनभने कम्पिटिसन यति भास्ट छ। तपाईँले जुन दिनबाट लाग्नुभयो भने यो नसोच्नुहोस् कि बस म अब 2 महिना 4 महिनामा फतेह गर्छु, जहाँ एक्जाम चाहिँ क्लियर गर्छु। बडा गाह्रो छ, कम्पिटिसन बहुत भास्ट छ। कि अब तपाईँमा त्यस्तै प्रतिभा छ भने एक आध पर्सेन्ट त्यस्ता हुन्छन् प्रतिभा भएका, भाइ भन्न त सकिँदैन, तब तपाईँ मजाले गर्न सक्नुहुन्छ। नत्र भने यस्तो कम्पिटिसनमा तपाईँले 1 वर्ष अगाडिदेखि लाग्नुपर्छ, 2 वर्ष अगाडिदेखि लाग्नुपर्छ, पहिल्यै प्लान बनाउनु पर्यो। म अबको 2 वर्षपछि मैले जागिर खानु छ भने अहिलेबाट लाग्नुहोस्। म्याथ जस्तो विषयलाई तपाईँ पढ्नुहोस्, बार बार पढ्नुहोस्, वर्षमा 2 चोटि 3 चोटि पढ्नुहोस् है, त्यसलाई मतलब त्यो कोर्सलाई 2 चोटि 3 चोटि रिभिजन गर्नुहोस्, अनि म्याथ चाहिँ निख्रेर आउँछ। एकचोटिले मात्रै वास्तवमा हामीले चाहिँ के भन्छ भनेपछि है एकचोटि पढ्यो भने उही कुरा त हो, तर नहुने रहेछ। तपाईँ 2 महिना 4 महिनापछि फेरि त्यसलाई चाहिँ रिभिजन गर्नुहोस् त, त्यसमा केही नयाँपन तपाईँमा पक्कै पनि निख्रेर आउँछ। त्यसपछि त्यहाँ नयाँ कुराहरू अझ चाहिँ तपाईँले चाहिँ त्यसलाई फराकिलो हिसाबले सिक्नुहुन्छ। त म त्यो भन्छु, म्याथमा तपाईँले समय दिनुपर्छ र म्याथको कारणले गर्दा प्रायःसो चाहिँ बच्चाहरूको जाँच बिग्रन जान्छ। थ्योरीमा त मजाले चाहिँ मिलाएर आफ्नो भ्यू मजाले दिइहाल्छन्, लेखिहाल्छन्, तर म्याथमा फेरि चल्दै चल्दैन आउनुहोस् त है। किन भनेपछि म्याथको कन्सेप्ट क्लियर नहुँदासम्म क्वेसन गर्दै गर्दै गयो, लास्टमा गएर कहीँ अड्क्यो भने अनि त्यो क्वेसन त बिग्रियो बिग्रियो, पुरै जाँचै बिगारिदिन्छ, अरू क्वेसनमा गडबड गरिदिन्छ। त साथीहरू, म तपाईँहरूको लागि यानि म्याथमेटिक्समा के के पढ्नुपर्छ त्यो जानकारी पनि राख्नुहोस्। अहिलेबाट तपाईँ लाग्नुहुन्छ भने पछिका दिनमा म बैङ्कमा जागिर खाने हो कि म खरिदार बन्ने हो कि म विद्युतमा जाने हो कि टेलिकममा जाने हो कि, त्यसको सिलेबसको बारेमा अहिलेबाट जानकारी पाइराख्नुहोस्। हुन त सिलेबसहरू अपडेट भइरहन्छ, 2 वर्ष 3 वर्ष 4 वर्षमा सिलेबस अपडेट भइरहन्छ, तैपनि हामीले कमसेकम अपडेट भए पनि थोरै 10-5% चेन्ज हुन्छ, बाँकी त मेजर चिज होइरहन्छ। त जस्तै यहाँ हेर्नुहोस्, यहाँ के भनेछ, बैंकिङ खरिदार, त्यसपछि कमा गरेर नेपाल टेलिकम, त्यसपछि विद्युत प्राधिकरण लगायत लोकसेवा गणित पाठ्यक्रम 2082। यानि बैंकिङको लागि पनि यो मैले यहाँ राखेको छु, हेर्नुहोला अब कुन कसको लागि छ भन्ने कुरा म क्लियर गर्छु। खरिदार यदि कोही खरिदारको म्याथलाई बलियो बनाउनु छ भने म यहाँ देखाउँछु तपाईँले के के पढ्नुपर्ने छ। त्यस्तै गरेर नेपाल टेलिकम भयो, विद्युत प्राधिकरण भयो, होइन, त यसको गणितको पाठ्यक्रम हेर्नुहोस्। त अब हरेक लगभग धेरैसो जाँचले के गरेछ भने प्रिटेस्ट इक्जाम लिने गरेछ, हेर्नुहोस् है, प्रिटेस्ट, त्यसपछि प्रिटेस्टमा पास भएकालाई मात्रै फेरि चाहिँ रिटर्नमा लगिरहेछ, होइन। यो अहिले एनबिएलमा मात्रै त्यो होइन, नत्र भने सब एडिबिएलले पनि गरायो, एनआरबी आरबिबी पहिल्यैदेखि थियो, खरिदारमा पहिल्यैदेखि थियो है। अनि त्यस्तै चाहिँ अब आएर नेपाल टेलिकम र विद्युत प्राधिकरणमा त अब एकैचोटि हुन्छ, होइन। त यसरी चाहिँ तपाईँले पहिला प्रिटेस्ट भन्नाले अब एमसिक्युज बुझ्नु होला। एमसिक्युजमा म्याथमा हामीले कुन कुन च्याप्टर पढ्नुपर्ने हुन्छ, त्यसपछि रिटर्नमा के के पढ्नुपर्ने हुन्छ, अब तपाईँहरूले आफ्नो हिसाबले आफूलाई बुझ्नुहोला कि तपाईँ के को लागि हुनुहुन्छ, त्यो च्याप्टर तपाईँमा पर्यो कि परेन। जस्तै हेर्नुहोस्, 10वटा च्याप्टर यदि पढ्नुभयो भने, प्रिटेस्टको लागि 10वटा च्याप्टर पढ्नुभयो भने त यो सारालाई पुग्ने रहेछ। र म अब त्यही गराउने गर्छु, म लगभग सबै पढाइदिन्छु, किनभने कोही बच्चा यो नचाहिँ भन्न पाओस् कि सर मेरो चाहिँ एडिबिएलको लागि मैले छुट्टै अब पढ्नु पर्ला त, अब त्यसको लागि यो च्याप्टर पढ्न सकिएन, अब फेरि फी तिर्नुपर्छ कि, अथवा एनबिएलको लागि फेरि पढ्नुपर्छ कि, अथवा टेलिकमको लागि फेरि मैले चाहिँ यो च्याप्टर पढ्नुपर्छ कि, अह, म एउटै फीमा यी सारा च्याप्टर क्लियर गराउँछु। र त्यसमा हेर्नुहोस्, एकदम प्रायोरिटी नम्बर 1बाट प्रायोरिटी जुन चाहिँ इक्जाममा चाहिँ जो जसरी प्रायोरिटी बना दिएछ च्याप्टरलाई कि यो च्याप्टरबाट प्राय छुटाउँदैन र यो च्याप्टरमा वैकल्पिकमा हुन्छ, आउने सम्भावना र नआउने सम्भावना पनि हुन्छ, त्यो हिसाबले मैले राखिदिएको छु। हेर्नुहोस् है, युनिटरी मेथड यानि एक एक नियम। दोस्रोमा छ अनुपात र समानुपात। यहाँ हेर्नुहोस्, फर अल भन्ने लेखिएको छ। फर अल भन्ने बुझिहाल्नु होला, सबलाई चाहिने हो यो, कोही नसोच्नु होला कि मैले यो पढ्नुपर्छ कि पर्दैन। फर अल भन्ने बित्तिकै तपाईँ जे यो साराको तयारीको लागि यो चाहिँ तपाईँलाई चाहियो, चाहे तपाईँको प्रिटेस्ट होस् चाहे नहोस्, तर एमसिक्युजमा रहन्छ। भनेपछि तेस्रोमा छ भिन्न र दशमलव यानि फ्र्याक्सन एन्ड डेसिमल, मध्यक मध्यिका औसत यानि मिन मिडियन एभरेजका कुरा हुन्छ। त्यसपछि प्रतिशत भनेको पर्सेन्टेज तपाईँले चाहिँ सिक्नुपर्ने हुन्छ। नाफा नोक्सान प्रफिट एन्ड लस भइहाल्यो है। अब हेर्नुहोस् है, यहाँसम्म छ, 7 नम्बरसम्म छ साधारण ब्याज र चक्रीय ब्याज एसआइसिआई। यहाँसम्म तपाईँ जुन बैङ्कको होस्, चाहे खरिदारको होस्, चाहे टेलिकमको होस्, चाहे विद्युतको होस्, यति च्याप्टर तपाईँ सबले पढ्नै पर्ने। अब 8, 9, 10 हेर्नुहोस्, 8मा छ मस लस एचसिएफ र एलसिएम। अब एचसिएफ एलसिएम ओन्ली ब्याङ्किङ भन्ने छ है, यहाँ ब्याङ्किङवालाले, सबै ब्याङ्किङवालाले पढ्नुपर्ने हुन्छ, तर खरिदारलाई पर्दैन, टेलिकमलाई पर्दैन है। त एचसिएफ एलसिएम यहाँ ओन्ली ब्याङ्किङ भन्ने लेखिएछ। यदि तपाईँ कुनै पनि ब्याङ्कको हो भनेपछि तपाईँलाई पर्यो, तपाईँ खरिदारको हो भनेपछि तब यो चाहिँ परेन। अनि त्यसपछि घाताङ्क यानि इन्डिसेस च्याप्टर यो कसलाई छ? यो आरबिबी र एनआरबीलाई छ, यानि दुईटा ब्याङ्कलाई मात्रै छ यो आरबिबी र एनआरबी घाताङ्क इन्डिसेस च्याप्टर। त्यसपछि पूर्णाङ्क भन्ने छ, इन्टिजर जसलाई भन्छौँ, इन्टिजर चाहिँ च्याप्टर यो एडिबिएल र एनआरबीलाई मात्रै छ। यदि तपाईँ एडिबिएल र एनआरबीवाला जाँचमा भविष्यमा जाँच दिन्छु वा अहिले चाहिँ भ्याकेन्सी गरिसकेछ त्यसमा जाँच दिन्छु भन्नुहुन्छ भने तब तपाईँले इन्टिजर पढ्नुपर्ने हुन्छ। तर अब आरबिबीलाई इन्टिजर चाहिँदैन, खरिदारलाई इन्टिजर चाहिँदैन, विद्युतवालालाई इन्टिजर चाहिँदैन। त यहाँ यसरी मैले के गरिदिएँ त अब यो हेर्नुहोस् है, 7वटा च्याप्टर सबलाई चाहियो। यसको चाहिँ तपाईँले एमसिक्युज टाइपको सबले सिक्ने हो, चाहे त्यो खरिदारको होस् चाहे त्यो ब्याङ्किङको होस्, सबले सिक्ने हो, चाहे टेलिकमको होस् चाहे विद्युतको होस्। कुन कुन? Unitary method, ratio and proportion, fraction and decimal, mean median average, mode भन्नुहोस्, अथवा त्यसपछि पर्सेन्टेज, प्रफिट लस, सिआइएसआई। त्यसपछि एचसिएफ एलसिएम मात्र ब्याङ्किङले पढ्ने, इन्डिसिज मात्र आरबिबी र एनआरबीमा जाँच दिनेले पढ्ने, र इन्टिजर भनेको एडिबिएल र एनआरबीले पढ्ने। तर म के गर्छु भने म विद्यार्थीबाट फी उठाउँछु, एउटै फी उठाउँछु र यो सबलाई पढाउँछु। पहिला कमन च्याप्टरलाई जान्छु, त्यसपछि यिनलाई म अलग पढाउँछु, छुट्टै पढाउँछु है। अब जस्तै एचसिएफ एलसिएम त सारा ब्याङ्किङलाई चाहियो, यसलाई छुट्टै त गर्ने कुरा हुँदैन। अब यो चाहिँ इन्टिजर पूर्णाङ्क चाहिँ म के गर्छु भने पढाइदिन्छु, टाइम लगाएर निकालेर त्यसलाई पढाउँछु। अब अरूले पनि यो हेर्छ, सिक्छ, त्यो आफ्नो ठाउँमा रह्यो। यसरी चाहिँ हामीले प्रिटेस्टमा यो तरिकाले तयारी गर्नुभयो भने म्याथको प्रिटेस्ट चाहे तपाईँको जाँचमा 7वटा होस्, चाहे तपाईँको जाँचमा 10वटा होस्, चाहे तपाईँको जाँचमा 5वटा होस्, वही कसैको 10 छ कसैको 5 छ, त त्यसरी चाहिँ मजाले गर्न सक्नुहुन्छ। अब यो त भयो पास हुने बाटो मात्रै, यसमा कम्पिटिसन चाहिँ हुँदैन, यसमा पास मार्क चाहिन्छ। खरिदारको लागि 45 अङ्क र बाँकीको लागि 40 अङ्क, त यसमा पास मार्क हो चाहिए। तर अब यहाँ हुन्छ तपाईँको मेन लडाइँ, जागिर खान भनेको यहाँ लडेर हो। अब हो यसैमा त हो हामी जति मेहनत गरे पनि पछि परिहाल्ने, किनभने यसमा भाइ सिट अनुसारको पास हुने हो। यहाँ त सिटको मतलब हुन्न, जसले 40 ल्यायो अथवा 45 ल्यायो पास, तर यहाँ त सिटको कुरा हुन्छ। 50वटा सिट छ भने बढीमा 60जना पास गर्ला, त्योभन्दा बढी सक्दैन, चाहे त्यो 10,000 जाँच दिएको हुन्, चाहे 15,000 जाँच दिएका हुन्, हो किन? तर यहाँ चाहिँ मेन लडाइँ हुन्छ। यदि तपाईँले जागिरीको लागि उत्तीर्णु भएछ भने तब लड्नलाई तयार हुनुहोस्, होइन टाइम पास गर्नका लागि बिल्कुल यसमा नछिर्नुहोस्। फेरि चाहे ब्याङ्किङको होस् चाहे लोकसेवा खरिदारको होस्, टाइम पास गर्नलाई नछिर्नुहोस्। यदि छिर्नुहुन्छ भने मेहनत गर्नुहोस्, किनभने लाग्नुहोस्, तपाईँले पैसा पनि खर्च गर्नु पर्यो, समय पनि दिनु पर्यो, दुइटै कुरा छ। फेरि अब फेरि पैसा खर्च नगरेर त हुनेवाला केही पनि छैन, त्यो मैले भन्नु पर्दैन होइन, र समय चाहिँ दिनुपर्छ, समय अब समय पनि चाहियो। अब हेर्नुहोस्, यसको लागि हेर्नुहोस् है, यसमा पनि मैले यहाँ के लेखेको छु, for all for all for all कहाँसम्म गएछु भने यहाँसम्म त तिनवटा त एकदम फर अल भनेको सारालाई भइगयो। युनिटरी मेथड यानि एक एक नियम, साधारण ब्याज र चक्रीय ब्याज, अनि त्यसपछि मध्यक मध्यिका औसतको कुरा हो, कहिले औसत भनेछ, कुनै ब्याङ्कमा औसत भनेछ, कोही मध्यक मध्यिका भनेछ, यानि स्ट्याटिस्टिक्सका सिम्पल कुराहरू यो सारामा छ। हेर्नुहोस्, चाहे त्यो ब्याङ्किङ होस्, चाहे त्यो खरिदार होस्, चाहे टेलिकम होस्, चाहे जहाँ होस्, सबैमा छ यो। त्यसपछि अब हेर्नुहोस्, अनुपात र समानुपात, रेसियो एन्ड प्रपोर्सन भनेको फर अल। अनि हेर्नुहोस् यहाँ लेख्ने मैले यस्तो गरिदिएछु, फर अल भन्ने बित्तिकै यो के लेखेछ फेरि एनआरबीमा कम्प्लिमेन्ट छ, यो भन्न खोजेको एनआरबीले मात्रै परेन, बाँकी सबैले पर्यो, सबै ब्याङ्कले पनि पर्यो र लोकसेवाका सबैले पर्यो, तर एनआरबीले मात्रै परेन। अब एनआरबी मात्रै किन रेसियो र प्रपोर्सनलाई मन पराए छैन, त्यो खास त्यो एनआरबीलाई थाहा होला होइन, मैले त के भन्नु, किनभने रेसियो प्रपोर्सन भनेको त भाइ सबैलाई चाहिने चिज हो होइन। त यसरी चाहिँ भयो। तर रेसियो र प्रपोर्सनको कन्सेप्ट फेरि एनआरबीलाई पनि चाहिन्छ, किनभने लङ क्वेसनहरूमा रेसियो र प्रपोर्सनको त्यहाँ जोडिदिए हुन्छ भाइ, टाइम एन्ड वर्कमा रेसियो र प्रपोर्सन भनिदिन्छ है, एबिसीका काम गर्ने अनुपात, क्षमताको अनुपात यति छ यो रेसियोमा। अब रेसियो त्यहाँ आइसक्यो होइन, त्यसैले गर्दा म त के भन्छु भने उनलाई पनि चाहिने नै हो। त्यस्तै गरेर प्रतिशतको कुरा छ। अब फर अल लेखेछु, यहाँ एनआरबीको कम्प्लिमेन्ट गरेछु, एटिबिएलको कम्प्लिमेन्ट गरेछु। यो अब यसबाट यो बुझ्नु पर्यो कि एनआरबीमा सोध्दैन, एटिबिएलमा सोध्दैन। अरे बाबा, प्रतिशत नजान्नेले कसरी एनआरबीको जाँच दिन्छ होइन? अब त्यो किन राखेन खै त्यो उसलाई थाहा होस् होइन, नत्र भने पर्सेन्टेजको नलेज बिना तपाईँले चाहिँ कुन च्याप्टर चाहिँ गर्नुहुन्छ? चक्रीय ब्याज पर्सेन्टेजको नलेजै छैन भने पनि गाह्रो छ है। तपाईँले चाहिँ पर्सेन्टेजको नलेज त चाहियो, सबै ठाउँमा चाहियो, त नलेज चाहियो, सबैलाई चाहियो है। त यो बुझ्नु होला यसरी। अब सिलेबसमा अब यो च्याप्टर राखे होइन, लङमा राखे होइन भन्ने यस्तो छ। अब के गरेर बुझ्नु होला भने लङबाट सोध्दैन, अब त्यति हो है। यसरी चाहिँ बुझ्नु होला, कन्सेप्ट त किन्न चाहिने। त्यसपछि नाफा नोक्सान, प्रफिट एन्ड लस भनेपछि फर अल त लेख्यो, तर एनआरबी र एडिबिएल कम्प्लिमेन्ट गर्यो यहाँ पनि। यानि नाफा नोक्सानबाट एनआरबी र एडिबिएलले लङ क्वेसन हाल्दैन हो, यसरी चाहिँ बुझ्नु होला कि लङ क्वेसन हाल्दैन, तर तपाईँलाई चाहिए हुन्छ, फेरि सिक्ने त हो यहाँ, फेरि सबै प्रिटेस्टमा चाहिँ सिक्नुपर्छ, प्रिटेस्ट मोडल चाहिँ हाल्छ। त्यस्तै गरी छुट, कमिसन र मूल्य ह्रासको कुरा छ। यो फर अल भन्यो तर आरबिबी कम्प्लिमेन्ट गरिएछ, यसको मतलब आरबिबीलाई मात्रै हुन चाहिने, बाँकी सबलाई चाहिने हो। त छुट, कमिसन, मूल्य ह्रास जसलाई भनिन्छ डिप्रिसिएसन भन्छौँ होइन, त्यसरी चाहिँ ह्रास कट्टी पनि भन्छ खरिदारमा, त यो चाहिँ चाहियो, ठिक छ। त्यसपछि भिन्न दशमलव, फ्र्याक्सन एन्ड डेसिमल, आठौँ च्याप्टर, यसमा यो पनि फर अल लेख्यो, तर भिन्न दशमलवबाट लङ क्वेसन आउने भनेको सबैलाई आउने भयो भने कसलाई नआउने भयो त आरबिबी र एनआरबीलाई नआउने भयो। आरबिबी र एनआरबीमा यसबाट लङ बनाउँदैन, बाँकी सबैले बनाउँछ, जस्तै एडिबिएलले बनाउँछ है, त्यसपछि चाहिँ एनबिएलले बनाउँछ, खरिदारले बनाउँछ, टेलिकमले बनाउँछ, विद्युतले बनाउँछ, यिनीहरूले बनाउने भए। अब क्षेत्रमिति जसलाई मेन्सुरेसन पनि भन्छौँ, एरिया अफ मेजरमेन्ट भन्छौँ, विभिन्न नामले चिनिन्छ यसलाई। अब यसमा चाहिँ फर वान के भनेछ, ओन्ली फर खरिदार र एनआरबी हो, बस यतिले मात्रै यो च्याप्टर चाहियो। क्षेत्रमिति मेन्सुरेसन भनेको खरिदारलाई मात्रै चाहियो र एनआरबीलाई मात्रै चाहियो, र यसरी चाहिँ यो क्षेत्रमिति भने दुईटालाई मात्रै चाहियो, बाँकीलाई चाहिएन। यसरी तपाईँलाई यसको नलेज हुन पनि जरुरी छ एकदम। यो चाहिँ स्क्रिनसट लिनु होला, बरु म यता साइडमा भइदिन्छु, स्क्रिनसट लिनु होला, किनभने यो चाहिँ तपाईँले चाहिँ ट्याक्क टिपेर आफ्नो कपीमा सबभन्दा फ्रन्ट पेजमै राख्नुपर्छ, किनभने यसलाई बार बार हेर्नुपर्छ, मैले प्रिटेस्टमा कुन च्याप्टरमा बढी जोड दिने हो र रिटर्नमा कुनमा बढी जोड दिने हो। ठिक छ, यो कुरा क्लियर हो। अब हेर्नुहोस् है, मैले क्लास सुरु गरिसकेँ, भर्खर वैशाखको 2 गतेबाट मैले क्लास सुरु गरेँ। अहिले चाहिँ जनरल एक्सर्साइजमा गइरहेको छु म। यो अब आज शनिबार हो, भोलि आइतबार, भोलिबाट त पहिलो एक्सर्साइजबाटै सुरु हुन्छ। फर्स्ट एक्सर्साइज भोलिबाट म्याथको सुरु हुन्छ र उता चाहिँ थ्योरीको, ब्याङ्किङको चाहिँ फेरि फुल कोर्सै चलिरहेछ हाम्रोमा, थ्योरीको चाहिँ क्लास चलिरहेछ। अगाडि पढेका च्याप्टर फेरि यो कम्प्लिट भएपछि फेरि रिपिट पनि हुन्छ, जाँचभन्दा अगाडि नै रिपिट हुन्छ है। त ब्याङ्किङमा यदि तपाईँले पढ्न चाहनुहुन्छ भने, मास्टरमाइन्ड एकाडेमीमा जोइन हुन चाहनुहुन्छ भने तपाईँले अझ होस् ब्याङ्किङको लागि फुल कोर्स पढ्न पाउनुहुन्छ। अहिले 50% डिस्काउन्ट छ, 50% छुट। यानि यति मान्नुहोस् कि 50% छुट भनेको त एकदमै अधिक छुट भइहाल्यो नि। त अब त्यो नयाँ वर्षको उपलक्ष्यमा हो चलिरहेछ, नत्र भने 25% मात्रै हो छुट हाम्रो, पछि अघि पछि 25% रहन्छ। त यसरी चाहिँ तपाईँले यो च्याप्टर अब र अर्को कुरा म के भनौँ भने, जस्तै अब कोही खरिदारको तपाईँ यदि हेर्दै हुनुहुन्छ भिडियो भनेपछि, अथवा टेलिकमवाला कोही हेर्दै हुनुहुन्छ भने, अब तपाईँले भन्नुहोला सर मेरो फुल कोर्स चल्दैन, त भाइ चाहिँ खरिदारको मैले फुल कोर्स चलाएको छैन, त्यसपछि टेलिकमको फुल कोर्स चलाएको छैन है, अब भन्नुहुन्छ भनेपछि यिनीहरूको चलाएको छैन, ठिक छ।
र अब हो यस्ताले खरिदारले वा नेपाल टेलिकमले वा विद्युतले यदि तपाईले म्याथ मात्रै यदि पढ्ने इच्छा छ भनेपछि बरु सम्पर्क गर्न सक्नुहुन्छ। म्याथमा चाहिँ बलियो चाहिँ बन्नुहुन्छ, बस त्यति हो। जोड्नुभयो भने म्याथमा जिरोबाट हिरो चाहिँ बनाउने म चाहिँ तपाईलाई सहयोग गर्छु। मेहनत तपाईले गर्ने हो, आइडिया मैले दिने हो। क्वेसनहरूको चाहिँ भनौँ न यहाँ पिडिएफहरू दिन्छ, रेकर्डेड भिडियो रहन्छ, अनलाइनै हो चल्ने, फेरि फिजिकल होइन है, अनलाइनै हो चल्ने। अनि यसरी चाहिँ तपाईले चाहिँ जोडिन सक्नुहुन्छ, पेड ग्रुपमा जोइन भएर पढ्न सक्नुहुन्छ। त साथीहरू, मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनभने मैले हाल्नेको मेटेरियलहरू तपाईले पनि हेर्नु पर्यो, त्यसबाट फाइदा उठाउनु पर्यो र साथीहरूमा सेयर पनि गर्नुहोस् है। मास्टरमाइन्ड एकाडेमीलाई साथीहरूमा तपाईले आफ्नो वाट्सएपमा, तपाईँ इन्स्टाग्राममा, तपाईँ कहाँ कहाँ चाहिँ के के चलाउनु सेयर पनि गर्नुहोस्। बढीभन्दा बढी विद्यार्थीहरू जोडिन्, म्याथको जुन डर छ त्यो डर हटोस्। बस मेरो त्यही हो, विद्यार्थीलाई म्याथको डरबाट हटाउनै पर्छ, बेसिकबाट जिरो लेभलबाट तिनलाई सिकाउनै पर्छ। किनभने 9-10 कक्षा पढेको 3 वर्ष 4 वर्ष 5 वर्ष भइसकेछ, सबै कुरा बिर्सिसकेछन्। तिनलाई हामीले सरसर्ती जाँचमा आउने क्वेसनलाई मात्रै, मोडल क्वेसनहरूलाई मात्रै सल्भ गरायो भने केही हुनेवाला छैन, बालुवामा पानी खन्याए जस्तै हो। उनलाई हामीले जिरो लेभलबाट गुणाभाग जोड घटाउबाट सिकाएर लियौँ भनेपछि मात्रै चाहिँ हामीले उकास्न सक्छौँ अनि राम्रो हुन्छ। बस त्यो हिसाबले तपाईँ सिक्नु छ, पढ्नु छ भने देरी नगर्नुहोस्, जोइन भइहाल्नुहोस्। ब्याङ्किङको हुनुहुन्छ भने फुल कोर्समै जोइन हुनुहोस्। थ्योरीको पनि त्यस्तै चाहिँ डिपली चाहिँ यहाँबाट चाहिँ पढाइ हुन्छ, हेर्नुहोस् होइन, एकदम राम्रोसँग कन्सेप्टलाई क्लियर गर्दै जिरो लेभलबाट लैजाँदै र हरेक कुरालाई चाहिँ क्लियर गराउँदै चाहिँ थ्योरीको क्लास पनि चलिरहेछ, म्याथ पनि भइहाल्यो। तर तपाईँ यदि मान्नुहोस् ब्याङ्किङ बाहेक तपाईँ खरिदारको हो, तपाईँ नेपाल टेलिकमको हो, तपाईँ विद्युतको हो भने तपाईँले फुल कोर्स पाउनुहुन्न, त्यसको लागि म सरी भन्छु। हो बरु म्याथ मात्रै यदि पढ्नुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। त यहाँ सम्पर्क नम्बरमा राखिदिउँ, तपाईँले यदि सम्पर्क गर्नु पर्यो भने तपाईँले यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। म यहाँ नम्बर लेखिदिएँ 9858320431, 9858320431। यो नम्बरमा तपाईँले वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। ओके साथी, ल म यति भन्दै म अब बिदा हुन्छु र तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो, हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि धन्यवाद दिएँ। र नयाँ हुनुहुन्छ भने मजाले सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्, च्यानललाई लाइक गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूमा सेयर पनि गर्नुहोस्। ओके, ल हवस् त, नमस्ते।